13, यो रोको मिनिमम पनि 13, ड्यासलाई 0 मान्न पाइन्न हामीले। यो रोको मिनिमम भनेको 12, यो रोको मिनिमम भनेको 9, यो रोको मिनिमम भनेको 10, यो रोको मिनिमम भनेको 0। त्यसमा 13 छ मिनिमम, ठिक छ, 13 नै छ, 12 छ, 9 छ, 10 छ, 0 छ। ल, यो गरिसकेपछि अब हामीले अर्को टेबल बनाऊ रो अपरेसन गरेको। अब रो अपरेसन गरेको टेबल बनाउँदा हेर्नुहोस्, यो मिनिमम इलिमेन्टलाई आफ्नो आफ्नो रोको आइटमबाट, सेलहरूबाट घटाइदिने हो। जस्तै यो पहिलो रोमा मिनिमम 13 छ भने यो 13लाई रोको सबै इलिमेन्टबाट घटाउने। जस्तै 15मा 13 घट्यो 2, 14मा 13 घट्यो 1, 13मा 13 घट्यो 0, 15मा 13 घट्यो 2, 16मा 13 घट्यो 3, 15मा 13 घट्यो 2। यो रो यसरी चेन्ज भयो। त्यस्तै सेकेन्ड रोको मिनिमम इलिमेन्ट 13 छ, यसलाई घटाइदिनुहोस्। 13मा 13 घट्यो 0, 16मा 13 3, 18मा 13 5, 13मा 13 0, 16मा 13 3, ड्यासको ड्यास, ड्यासलाई हामीले छुँदैनौँ। त्यस्तै यो रो 12 छ मिनिमम, 12मा 12 घट्यो 0, ड्यासको ड्यास, 12मा 12 घट्यो 0, 16मा 12 घट्यो 4, 14मा 12 घट्यो 2, 16मा 12 घट्यो 4। त्यस्तै यो रोको मिनिमम 9 छ, 9मा 9 0, 14मा 9 5, 19मा 9 10, ड्यासको ड्यास, 12मा 9 3, 18मा 9 9। त्यस्तै यो रोको मिनिमम 10 छ, 11मा 10 1, 13मा 10 3, 10मा 10 0, 14मा 10 4, 12मा 10 2, 19मा 10 9।
सर, यो अपरेसन गरिसकेपछि कि रो मिनिमम भन्ने कोलुम पनि लेखिरहनु पर्छ र?
लेख देखाइदिनु पर्यो नि।
होइन कि घटाइसकेपछि हजुरले त त्यहाँ मेट्नु भएन पहिलाको, होइन? रो मिनिमम भन्ने कोलुम अब त्यो घटाइसकेपछि त अरू हामीले त अर्को लेख्नु पर्छ नि, त्यसमा त लेख्नु पर्दैन होला नि।
अब बनाउने टेबलमा, यो टेबलमा?
हजुर।
पर्दैन, पर्दैन। तपाईँलाई इक्जाममा एउटा मात्रै क्वेसन आउने हो, त्यो कारण तपाईँ रो मिनिमम रो अपरेसन कसरी गर्नुहुन्छ भन्ने कुरा भाषामा लेखिदिनु पर्यो। अनि त्यही माथिकै टेबलमा यो देखाउनुहुन्छ, अर्को टेबल तल बनाउनुहुन्छ, त्यो टेबलमा यो कोलम आउँदैन, रो मिनिमम भन्ने कोलम देखाउनु परेन। अबको कोलममा यो रहेन, यस्तो भयो टेबल, बुझ्नु भएन? माथिको टेबलमा रो मिनिमम देखाउनु भयो, अनि रो अपरेसन के गर्ने हो भनेको प्रत्येक रोको मिनिमम इलिमेन्टलाई आफ्नो आफ्नो रोबाट घटाएर नेक्स्ट टेबल यस्तो हुन्छ भनेर अब यो टेबल बन्यो तपाईँको। यो मैले त अगाडिको क्वेसनमा भनिसकेको छु। अब हेर्नुहोस्, कोलम अपरेसन गर्नु पर्ला कि नपर्ला चेक गर्नु पर्यो एकचोटि।
पर्दैन।
पर्दैन। प्रत्येक कोलममा एउटा जिरो छ भने पर्दैन। जस्तै यसमा रहेछ, यसमा पनि रहेछ, यसमा पनि रहेछ, यसमा पनि रहेछ, सबैमा छ। हामीले डमी रो थपेको कारणले सबै कोलममा एउटा जिरो आइसकेको छ। त्यसपछिको स्टेप भनेको हामी लाइन खिच्ने हो। लाइन खिच्नको लागि पहिलो रोमा हेर्नुहोस्, सिङ्गल जिरो छ, छ सिङ्गल जिरो
छ।
छ है यहाँ। ल, म्याक्सिमम लाइन टच हुने गरी खिच्नु पर्यो। त्यहाँ खिच्नुहुन्छ भने एउटा पनि टच छैन, यता खिच्नु भने तिनवटा टच छ। यसरी खिचिदिनुहोस्। यहाँ कति थियो? 10 हो, 10 हो है यो। यो वान फेरि लाइनले मेटिदिन्छ कि। अब दोस्रो रोमा हेर्नु, सिङ्गल जिरो छ?
छैन।
छैन, डबल छ। डबल हुँदा हामी अगाडि बढ्छौँ। तेस्रोमा हेर्नु, सिङ्गल जिरो छ, यो छ यहाँ, यो टच भइसकेकोलाई हेर्ने होइन। अब म्याक्सिमम जिरो टच हुने काट्नु पर्यो। यता काट्नुहुन्छ भने एउटा पनि जिरो टच हुन्न, यो टच भइसकेकोलाई हामीले गर्दैनौँ। ठाडो काट्नुहुन्छ भने तिन तिनवटा जिरो टच हुने भयो, यसरी काटिदिनुहोस्।
अब फेरि तपाईँ टपमा जानु पाउनुभयो। पहिलो रोमा हेर्नु सिङ्गल जिरो छ, छैन। दोस्रोमा सिङ्गल जिरो छ, छ है। अब म्याक्सिमम जिरो टच हुने गरी तेर्सो काट्नुहुन्छ भने एउटा पनि टच हुन्न, ठाडो काट्दा यहाँ टच हुने रहेछ भनेपछि ठाडो काट्नुभयो। त्यसपछि फेरि टपमा जानुहोस्, छैन। सेकेन्ड रोमा पनि सिङ्गल जिरो छैन, थर्ड रोमा पनि सिङ्गल जिरो छैन, फोर्थमा पनि सिङ्गल जिरो छैन, फिफ्थमा पनि सिङ्गल जिरो छैन, यो सिक्स्थमा पनि सिङ्गल जिरो छैन, ट्रिपल जिरो छ। भनेपछि अब कोलुमबाट हेर्नुहोस्, पहिलो कोलुमबाट हेर्दा छैन, दोस्रो कोलुमबाट हेर्दा यहाँ भेटियो। म्याक्सिमम जिरो टच हुने गरी काट्नु पर्यो भनेको यता काट्यो भने डबल जिरोको टच छ, यसरी काट्नु पर्यो। सबै जिरो सकियो, हेर्नुहोस् त। सबै जिरो सकिँदा हाम्रो नम्बर अफ लाइन कति भयो? Number of line is equal to 1 2 3 4। Number of row कति हो?
5।
5।
6 हो।
6, 6।
Optimal solution has not been obtained. Has not been obtained भनेर अब we move to next step. Step भनेर अब तपाईँले भाषामा लेख्नुहुन्छ लाइनले नछोएको। अबको स्टेप के हो? माथि हेर्नुहोस् त, लाइनले नछोएको मध्येको सबभन्दा सानो एलिमेन्ट कति छ?
1।
1।
1।
1 छ यहाँ, हैन? हो, यो वानलाई लाइनले नछोएकाबाट घटाउने अनि लाइन इन्टरसेक्ट भएको पोइन्ट जस्तो यहाँ छ एउटा, एउटा यहाँ छ, एउटा यहाँ छ, तिन ठाउँ छ। लाइन इन्टरसेक्ट भएकोमा जोड्ने र लाइनले छोएका अरू सबै एलिमेन्टलाई जस्ताको तस्तै राखेर हामीले अर्को टेबल बनाउँछौँ। जस्तै मैले यता बनाइदिएँ PQRSTU, यतातिर ABC।
हाम्रो कोलुममा जिरो आएन भने मात्रै त्यो के भन्छ कोलुम मिनिमम गर्नुपर्ने हो सर।
हजुर, हरेक कोलुममा कम्तीमा एउटा जिरो छैन भने त्यो बेलामा मात्रै कोलुम अपरेसन गर्ने हो, नत्र पर्दैन। कोलुम अपरेसन गर्नुको अर्थ नै हरेक कोलुममा एउटा जिरो ल्याउने हो। तपाईँले हरेक जुनसुकै क्वेसनमा कोलुम अपरेसन गर्न सक्नुहुन्छ। जस्तै प्रत्येकमा जिरो रहेछ भने पनि कोलुम अपरेसन गर्नुहुन्छ भने यही टेबल भन्छ नि त। जस्तै यी सबै जिरो पहिले थियो नि होइन, यो कोलुमका सबैबाट जिरो घटाउनुहोस् यही आइटम हो, यो कोलुमका सबै घटाउनुहोस् यही आइटम हो, सबै घटाउनुहोस् त्यही आइटम हो गर्दा त्यो गर्नै परेन। ल अब हेर्नुहोस्, लाइनले नछोएको सबभन्दा सानो भनेको यो वान हो। यसलाई वानलाई लाइनले नछोएकाबाट घटाउने हो, लाइनले छोएकालाई जस्ताको तस्तै। मैले ठाडो गरी सारेँ है। लाइनले छोएको हेर्नुहोस्, यो सबै लाइनले छोएको यहाँ जोड्ने हो, इन्टरसेक्ट हो। भनेपछि 2 0 0 0 1 यहाँ जोड्नु पर्यो। इन्टरसेक्ट पोइन्ट पहिला जिरो छ, अब वान जोडेर कति आयो? वानै आयो। यो लाइनले नछोएको घटाउनुहोस्, 1 minus 1 0, 3 minus 1 2, ड्यासको dash, 5 minus 1 4, 3 minus 1 2, यो लाइनले छोएको मात्रै पर्यो, जिरोको जिरो। यो लाइनले छोएको यो इन्टरसेक्ट हो भनेपछि माथिको सबै सेम, 0 5 0 10 0, यहाँ जोड्नु पर्यो, इन्टरसेक्ट पोइन्ट वान भयो। अनि यो लाइनले छोएको यहाँ जोडियो, अरू सब सेम भयो। 2 0 4 dash 4, intersect point यहाँ जिरो रहेछ, अब वान जोडियो। यो लाइनले नछोएको घटाइदिनुहोस्, 3 माइनस 1 भनेको 2, 3 माइनस 1 भनेको 2, 2 माइनस 1 भनेको 1, 3 माइनस 1 भनेको 2, 2 माइनस 1 भनेको 1, यो लाइनले टच जिरोको जिरो। अब यो लाइनले टच नभएको 2 माइनस 1 1, ड्यासको dash, 4 minus 1 3, 9 minus 1 8, 9 minus 1 8, जिरोको जिरो। ल यसरी हामीले अर्को टेबल बनायौँ। अब फेरि लाइन खिच्नु पर्यो। लाइन खिच्दा अघिकै नियम हो, पहिलो रोमा हेर्नु सिङ्गल जिरो छ, छैन, डबल छ। दोस्रोमा सिङ्गल छ? छैन, डबल छ। तेस्रोमा सिङ्गल छ? छैन, डबल छ। चौथोमा सिङ्गल छ? छ। हेर्नुहोस्, बुझ्नु भएको छ नि? पहिलोमा डबल देख्यौँ, दोस्रो रोमा पनि डबल देख्यौँ, तेस्रो रोमा पनि डबल देख्यौँ, चौथोमा जाँदा बल्ल हामीले सिङ्गल जिरो भेटिसकेपछि त्यहाँ बक्स दियौँ। अब म्याक्सिमम जिरो टच हुने गरी काट्नु पर्यो। तेर्सो काट्नुहुन्छ भने एउटा पनि जिरो टच हुन्न, ठाडो काट्दा हेर्नुहोस् त जिरो टच हुन्छ, ठाडो काटिदिनुहोस्। अब फेरि तपाईँ टप रोमा जानु पाउनुहुन्छ। पहिलो रोमा हेर्नुहोस् डबल जिरो छ, दोस्रो रोमा सिङ्गल जिरो छ। यो काटिसकेकोलाई हामीले हेर्दैनौँ, यसलाई नहेर्दा सिङ्गल जिरो भेट्यौँ। अब म्याक्सिमम जिरो टच हुने गरी तेर्सो काट्नुभयो भने पनि एउटा पनि जिरो टच छैन, ठाडो काट्नुभयो भने पनि एउटा पनि जिरो टच छैन, जसरी काट्नुहोस् तपाईँको इच्छा। अब फेरि तपाईँ टप रोमा जानुहोस्, सिङ्गल जिरो छैन, दोस्रोमा पनि सिङ्गल जिरो छैन, तेस्रोमा सिङ्गल जिरो छ। म्याक्सिमम जिरो टच हुने गरी काट्नुहोस्। तेर्सो काट्नुभयो भने एउटा पनि जिरो टच हुन्न, ठाडो काट्नुभयो भने डबल डबल जिरो टच छ, यसरी काट्नुभयो। अब फेरि टपमा जानुहोस्, पहिलो रोमा सिङ्गल जिरो यी छ, तेर्सो काट्नुभयो भने एउटा पनि जिरो टच छैन, ठाडो काट्नुभयो भने यहाँ जिरो टच छ, ठाडो काटिदिनुहोस्। अब दोस्रो रोमा हेर्नुहोस् छैन, तेस्रो रोमा सिङ्गल जिरो छैन, चौथोमा सिङ्गल जिरो छैन, पाँचौँमा सिङ्गल जिरो छैन, छैठौँमा पनि सिङ्गल जिरो छैन, डबल छ। अब कोलुमबाट हेर्नु पर्यो, पहिलो कोलुममा सिङ्गल जिरो छैन, दोस्रो कोलुममा सिङ्गल जिरो छैन, तेस्रोमा पनि छैन, चौथोमा पनि छैन, पाँचौँ कोलुममा सिङ्गल जिरो भेट्यो। म्याक्सिमम जिरो टच ठाडो गरी काट्नुहुन्छ भने एउटा पनि जिरो टच हुन्न, तेर्सो काट्दा यो जिरो टच हुन्छ भने तेर्सो काट्नु पर्यो। सबै जिरो सकियो। सबै जिरो सकिँदा अब लाइन गर्नुहोस्, कतिवटा भयो? 1 2 3 4 5वटा भयो। अझै पनि अप्टिमल आएन। हेर्नुहोस्, number of line is equal to 5, number of row is equal to 6 भयो। अब यसपछिको टेबल, यसपछिको number of line is equal to 5, number of row is equal to 6. Optimal solution has not been obtained, so we move to next step भनेर अब फेरि लाइनले नछोएको मध्येको सबभन्दा सानो एलिमेन्ट खोज्नु पर्यो तपाईँले। कति छ? यतापट्टि मात्रै छ नि त,
1
1 छ, 3 ठाउँ छ 1 होइन। यो 1लाई सबै लाइनले नछोएकाबाट भनेको यति आइटमबाट घटाउनु पर्यो। लाइन इन्टरसेक्ट भएको पोइन्ट यहाँ, यहाँ, यहाँ अनि यहाँ, 4 ठाउँ जोड्नु पर्यो। अरू लाइनले छोएका यिनी आइटम जस्ताको तस्तै राखेर अर्को टेबल बनाउनुहुन्छ। ल बनाउनु पर्यो। अब अर्को टेबल बनाऊ, मैले यहीँ मेटिदिन्छु है त। यो 2 को 2 नै भयो लाइनले छोएको, 0 को 0 नै भयो लाइनले छोएको, 0 को 0 नै भयो लाइनले छोएको, 0 को 0 नै भयो लाइनले छोएको, 1 को 1 नै भयो लाइनले छोएको। यो 1 मा इन्टरसेक्ट पोइन्ट हो, 1 जोड्नु पर्यो, 1। यो पनि इन्टरसेक्ट पोइन्ट हो, 0 छ, 1 जोड्नु पर्यो। यो लाइनले छोएको
सर त्यो 1 को त 2 होला नि, D0।
2 भयो नि सर।
अब यो 2, यस्तो बेलामा रेकर्डिङ काट्नु पर्दैन, जोकिन्छ को पनि जे पनि जो पनि। ल यो 4 लाइनले टच जस्ताको तस्तै, यो ड्यासको ड्यास जस्ताको तस्तै, 2 को 2 जस्ताको तस्तै, 0 को 0 जस्ताको तस्तै। ल अब पहिला यहाँ गरिदिउँ, हेर्नु लाइन इन्टरसेक्ट पोइन्ट छ, 1 छ, 1 जोड्दा 2 भयो, 2। यो लाइनले छोएको ठाउँ हो 0 को 0, यो लाइनले छोएको ठाउँ हो 10 को 10, यो लाइनले छोएको ठाउँ हो 0 को 0, यो लाइनले छोएको ठाउँ 5 को 5, लाइनले छोएको ठाउँ 0 को 0। अब यहाँबाट सुरु गर्दै इन्टरसेक्ट पोइन्ट 1 छ पहिला, यहाँ 2 हुने भयो। लाइनले छोएको यो 4 को 4, यो लाइनले छोएको ड्यासको ड्यास, लाइनले छोएको 4 को 4, लाइनले छोएको 0 को 0, लाइनले छोएको 2 को 2। त्यस्तै अब यो लाइनले छोएको 0 को 0, छोएको मात्र इन्टरसेक्ट होइन, यो पनि लाइनले छोएको 0 को 0।
यति बाँकी छ है यताको हामीले घटाउन। 1 घटाउने होइन, 2मा 1 घट्यो 1, 1मा 1 घट्यो 0, 2मा 1 घट्यो 1, ड्यासको ड्यास, 1मा 1 घट्यो 0, 3मा 1 घट्यो 2, 2मा 1 घट्यो 1, 8मा 1 घट्यो 7, 1मा 1 घट्यो 0, 8मा 1 घट्यो 7। यसरी हाम्रो अर्को टेबल बन्यो। एकदमै केयरफुल हुनुपर्छ घटाउने बेलामा, सानो मिस्टेकले हिसाब बिग्रिन सक्छ। ल अब लाइन खिच्नुहोस् फेरि। पहिलो रोमा हेर्नु सिङ्गल जिरो छैन, ट्रिपल छ। दोस्रोमा पनि सिङ्गल जिरो छैन, डबल छ। तेस्रोमा पनि सिङ्गल जिरो छैन, ट्रिपल छ। चौथोमा सिङ्गल जिरो छ है। बक्स दिनुहोस्। म्याक्सिमम जिरो टच बाबु, म्याक्सिमम जिरो टच हुने गरी भनेको तेर्सो काट्नुभयो भने एउटा पनि जिरो टच हुन्न, ठाडो काट्नुहोस्, जिरो टच भयो। अब टप रोमा जान पाउनुहुन्छ फेरि, ट्रिपल जिरो छ। दोस्रोमा हेर्नुहोस् सिङ्गल जिरो रहेछ। अब म्याक्सिमम जिरो टच हुने गरी तेर्सो काट्नुभयो भने एउटा पनि जिरो टच छैन, ठाडो काट्दा पनि एउटा पनि जिरो टच छैन। ल मैले तेर्सै काटिदिएँ, अघि ठाडो काट्दै थिएँ यही ठाउँमा। अब फेरि टप रोमा जानुहोस्, ट्रिपल जिरो छ, दोस्रोमा छैन, तेस्रोमा डबल जिरो छ है, चौथोमा जिरो नै छैन, पाँचौँमा डबल जिरो छ, छैटौँमा पनि डबल जिरो छ। भनेपछि अब कोलुम वाइज जानु पर्यो। पहिलो कोलुममा छैन, दोस्रो कोलुममा सिङ्गल जिरो छ। अब म्याक्सिमम जिरो टच हुने गरी भनेको ठाडो काट्नुभयो भने एउटा पनि जिरो टच छैन, तेर्सो काट्नुभयो भने दुई दुईटा जिरो टच छ। अब फेरि रो हेर्न पनि पाउनुहुन्छ तपाईँले, एकचोटि कोलुम हेरेपछि फेरि रो हेर्न पनि पाउनुहुन्छ, तर पनि हुने चान्सेस कम हुन्छ। जस्तै यो रोमा डबल छ, यो रोमा डबल छ, यो रोमा डबल छ, कोलुमै हेर्नु पर्यो। पहिलो कोलुम हेर्नुहोस् छैन, दोस्रो कोलुम सिङ्गल जिरो छैन, तेस्रो कोलुम पनि सिङ्गल जिरो छैन, यो डबल छ, चौथो कोलुम सिङ्गल जिरो छैन, पाँचौँ कोलुम सिङ्गल जिरो छैन, छैठौँ कोलुममा सिङ्गल जिरो छ। यो कोलुममा सिङ्गल जिरो भेट्यौँ हामीले। म्याक्सिमम जिरो टच हुने गरी भनेको म्याक्सिमम जिरो टच हुने गरी भनेको ठाडो काट्नु भयो भने एउटा पनि छैन, तेर्सो काट्नु पर्यो। अब फेरि तपाईँ रोबाट हेर्न सक्नुहुन्छ, पहिलो रोमा जानु सिङ्गल जिरो छैन, दोस्रो रोमा छैन, तेस्रो रोमा डबल छ, चौथोमा जिरो नै छैन, पाँचौँमा डबल छ। कोलुमबाट हेर्नुहोस्, पहिलो कोलुम सिङ्गल जिरो छैन, दोस्रो कोलुम सिङ्गल जिरो छैन, तेस्रो कोलुम डबल जिरो छ, चौथो कोलुम पनि डबल जिरो छ, कतैबाट पनि छैन। हेर्नु त कतैबाट पनि रोबाट हेर्नुहोस्, कोलुमबाट हेर्नुहोस्, सिङ्गल जिरो छैन। छैन भनेपछि अब के गर्ने हेर्नुहोस्, रोबाट हेर्नुहोस् डबल, यहाँ पनि डबल, कोलुमबाट हेर्नुहोस् डबल डबल। यसको अर्थ के हुन्छ भने अब तपाईँले असाइनमेन्टको main principle one man one job अनुसार जब असाइन गर्नुपर्ने हुन्छ। जस्तै यो सी भनेको टास्क हो, एबिसिडी भनेको टास्क हो, यिनीहरू भनेको मेसिन हो। अब यदि सी टास्क, यो कुन हो, यो आर हो, यो टी हो। सी टास्क आरलाई दिनुभयो भने टीलाई दिन पाउनुहुन्न है। अनि अर्को यहाँ छ ई टास्क, यदि यो सी आरलाई दिनुभएको थियो भने यो फेरि एलाई दिनुपर्छ, जस्ट अपोजिट। भनेको तपाईँको यति बेरको असाइनमेन्ट हेर्नु त बक्स लगाएको, यो रोमा डबल बक्स छ कहीँ छैन, यो रोमा कहीँ डबल बक्स छ छैन, यो रोमा डबल बक्स छ एउटा पनि छैन, यो रोमा पनि डबल बक्स छैन, यो रोमा पनि डबल बक्स छैन, यो रोमा पनि डबल बक्स छैन। कोलुमबाट हेर्दा पनि हेर्नुहोस् कहीँ पनि डबल बक्स छैन। भनेको अब हामीले रो वा कोलुममा डबल बक्स नहुने गरी दिनु पर्यो। भनेको तपाईँले अब यहाँ बक्स दिनुभयो भने यो रोमा दिनुभयो, अब यो रोमा दिनुभयो, अब यो रोमा दिन पाउनु भएन भनेको यहाँ असाइन हुने भएन भने यहाँ दिन पाउनुहुन्छ कि नै भन्दा पाउनुहुन्न, किनभने कोलुममा डबल भइदिन्छ। यहाँ दिनु पर्यो यसरी, अथवा मैले लाइन खिचेर मात्र सिकाएँ। यहाँ बक्स दिनुभयो होला, यो दुईटामा जहाँ पनि दिन पाउनुहुन्छ। तपाईँले यहाँ दिनुभयो, तपाईँको अर्को साथीले यहाँ दिन पनि सक्नुहुन्थ्यो। यसरी डबल डबल आउने बित्तिकै कुनै एक ठाउँ दिनुहोस्। ल यहाँ दिएँ मैले, म्याक्सिमम जिरो टच हुने गरी काट्नुहोस्। यसरी काटे पनि एउटा जिरो टच हो, यसरी काटे पनि एउटा जिरो टच हो। ल मैले तेर्सो नै काटेँ, तपाईँको कुनै साथीले फेरि ठाडो काट्न पनि सक्नुहुन्थ्यो।
है। जसरी काटे पनि गल्ती हुन्न, यता गरे पनि एउटा टच हुने, यता गरे पनि एउटा टच हुने। अब मैले अघि यहाँ दिइसकेपछि अब यहाँ दिउँ कि नदिउँ भनेर यसो सोच्नु पर्यो। यहाँ दिँदा के हुन्छ भन्दा रोमा डबल पर्दैन हेर्नुहोस्, तर कोलुममा डबल पर्छ, यहाँ डबल असाइन हुन्छ। त्यस कारणले मैले अब यहाँ दिनुपर्छ। अनि मैले यसै गरी चाहिँ काट्नु पर्यो यहाँ फेरि यो जिरो कट उडाउनलाई। यसो नगरेर तपाईँले यदि यहाँ दिनुभएको थियो भने त्यो बेलामा यहाँ नदिएर यहाँ दिनु पर्थ्यो, किनभने यहाँ दिँदाखेरि फेरि यहाँ दिनुभयो भने कोलुममा डबल हुन्थ्यो, त्यही भएर यहाँ दिनु पर्थ्यो, जसले गर्दा रो पनि डबल हुँदैन, कोलुम पनि डबल हुँदैन। नम्बर अफ लाइन कति आयो हेर्नुहोस्। Number of line is equal to 1 2 3 4।
मिल्दैन र?
हजुर,
त्यो ई को ई रो छ नि, त्यसलाई के कोलुमबाट पनि कट गर्न मिल्दैन र?
त मिल्छ भने नि तपाईँले जता काटे पनि एउटै जिरो जाने हो। कोलुमबाट काट्नुहोस्, रोबाट काट्नुहोस्, आफ्नो इच्छा। एउटा रोमा दुईटा साइन बक्स नपार्ने। हेर्नुहोस् त, अझै पनि अप्टिमल आएन। Number of line is equal to 1 2 3 4 5 6, ए आएछ 6। Number of row is equal to पनि 6। Therefore optimal solution has been obtained.
Sir, सर, भनेपछि हामीले त्यो लाइन ठाडो काट्नु भएन?
हजुर भन्नु। ठाडो काट्न पाइन्छ बाबा, ल हेर्नुहोस् म ठाडो काटेर देखाइदिन्छु। ल यहाँ बक्स दिएको थिएँ होइन, अघि मैले तेर्सो काटेको थिएँ, अब ठाडो काटेँ। ल अब यसरी काटे पनि सिङ्गल जिरो टच हुन्थ्यो, यसरी काटे पनि सिङ्गल जिरो टच हुन्थ्यो। तपाईँले जता पनि काट्न पाउनुहुन्छ। अघि मैले तेर्सो काटेको थिएँ, अहिले ठाडो काटेँ। अब तपाईँको जिरो कहाँ बच्यो हेर्नुहोस् त, यहाँ बच्यो, एउटा एउटा यहाँ बच्यो। तपाईँले असाइनमेन्टको रुल लगाउनु भयो, यो लाइन काटेपछि फेरि रोबाट हेर्नु सिङ्गल जिरो छ भन्दा सिङ्गल जिरो छ भने यहाँ बक्स दिनुभयो भने गयो, हिसाब बिग्रियो।
ए
होइन, जस्तो सिङ्गल जिरो खोज्दै जानुहोस् रोमा भन्दा सिङ्गल जिरो त भेटियो नि, सिङ्गल जिरो भेटियो भनेर तपाईँले यहाँ असाइन गरेर यसै ठाडो काट्नुभयो भने तपाईँको हिसाब बिग्रिन्छ, किनभने सी भन्नेमा रोमा तपाईँको डबल असाइन हुन जान्छ। One man one job principle असाइनमेन्टको, one machine one task भनेपछि तपाईँले यो रोमा असाइन गरिसक्नुभयो भने अब तपाईँ यहाँ जानुपर्छ है। यहाँ जानुभयो भने के हुन्छ भने त यो कोलुममा कुनै पनि असाइन छैन, यो रोमा पनि असाइन छैन। अब तपाईँले यसलाई पनि ठाडै काट्नु पर्यो यो जिरो जानको लागि। यसरी गर्न सक्नुहुन्छ तपाईँले, यहाँ दिए यहाँ दिने हो, यहाँ दिए यहाँ दिने हो, यसरी बुझ्नुहोस् न। यस्तो चारवटा केस आयो भने यहाँ दिनुहुन्छ भने यहाँ दिनुहोस्, यहाँ दिनुहुन्छ भने यहाँ दिनुहोस्, यसरी बिग्रँदैन। ल optimal solution has been obtained भनेर लेख्यो। अब हेर्नुहोस् त, ए भनेको के थियो? मेसिन थियो कि टास्क थियो? टास्क थियो, टास्क। अनि यतातिर मेसिन थियो, अनि यता टाइम इन मिनट्स थियो। ल ए भन्ने कसलाई, एमा ए को असाइन कहाँ छ हेर्नुहोस् त, ए को असाइन क्यूमा छ। यहाँ त कति थियो टाइम? ओरिजिनल क्वेसनमा हेर्नु पर्यो। ए को सेकेन्डको तल 14 थियो। त्यस्तै बी, बीको असाइन कहाँ छ? चौथोको दोस्रोमा, चौथोको दोस्रोमा 13 थियो, यस 13। त्यस्तै सी, सीको असाइन कहाँ छ हेर्नुहोस् त, तेस्रोको तेस्रोमा, आरको तेस्रोमा कस्ट भने तेस्रोको तेस्रोमा कस्ट 12 थियो। त्यस्तै डीको असाइन कहाँ छ भने सुरुमै रहेछ, भनेको पी, डीको सुरुमा चौथोको सुरुको कस्ट भनेको टाइम भनेको 9। ई, ईको असाइन कहाँ छ? लास्टमा फिफ्थ छ। फिफ्थको हेर्नु पर्यो भनेको त्यो फिफ्थ भनेको टी हो, अनि त्यहाँनिर टाइम भनेको 12 छ। त्यस्तै D0 भनेको डमी हो, तपाईँले क्रिएट गरेको टास्क हो। यसको असाइन भनेको लास्टको युमा छ, भिआईमा। त्यहाँनिर टाइम भनेको तपाईँको 19 थियो। टोटल टाइम आयो। टोटल टाइम जोडिदिनुहोस् त कति हुन्छ। 13 12 25, 12 3 36, 37, 37 र एक हाल्दा 47, 57, 57 र 8, 8 7 15, 65।
सर, त्यो डमीमा त त्यो जिरो थिएन त्यसको भ्यालु।
65 मिनट हो।
जिरो होला नि सर।
हजुर?
जिरो छ त्यसको भ्यालु। त्यो डमीको भ्यालु के जिरो हो क्या सर?
ए सरी सर, सरी सरी, कहाँ हो जिरो हो? भनेपछि यसमा 19 घट्यो। 65मा 19 घट्दा कति हुन्छ? 46।
60 sir, 60।
60 आउँछ सर आन्सर त।
60 आउँछ जोड्दा? ल 60 आउँछ।
14, 13, 12, 9, 12।
अब एउटा कुरा यहाँ हामीले सम्झिनु पर्यो, अप्टिमल, ए सरी अप्टिमल भन्दा अल्टरनेटिभ सल्युसन मे एक्जिस्ट भनेर तपाईँले लेख्नुपर्छ। अल्टरनेटिभ सल्युसन मे एक्जिस्ट भनेर लेख्नुपर्छ यो केसमा। जस्तै अल्टरनेटिभ सल्युसन के हो भन्दाखेरि, जस्तै तपाईँले सीले कुन काम गर्ने भन्नुभयो भने त आर भन्नुभयो होइन। यो सल्युसन अनुसार सीले आर जब गर्ने भन्नुभयो, ए सीले आर भनेर दिइयो। अब तपाईँको साथीले होइन यहाँ असाइन नगरेर यहाँ र यहाँ पनि गरेको हुन सक्नुहुन्थ्यो नि त। तपाईँले यहाँ र यहाँ गर्नुभयो, यही प्रब्लममा तपाईँको साथीले यहाँ र यहाँ गर्न सक्नुहुन्थ्यो। भन्नुको अर्थ तपाईँले सीले आर गर्छ भन्नुभयो भने तपाईँको साथीले सीले होइन आर होइन टी गर्छ पनि भन्न सक्नुहुन्थ्यो। अनि तपाईँले ईले टी गर्छ भन्नुभयो भने तपाईँको साथीले यहाँ सीले आर गर्छ भनेको भए फेरि ईले दिनुहुन्थ्यो। भन्नुको अर्थ तपाईँले यहाँ र यहाँ असाइन गर्नुभयो भने, यहाँ र यहाँ तपाईँले असाइन गर्नुभएको छ, तपाईँको साथीले फेरि यहाँ र यहाँ गरेको हुन सक्नुहुन्थ्यो। त्यो गर्दा पनि तपाईँको टोटल टाइममा कुनै चेन्जेस आउँदैन, सेम आउँछ। तर जब असाइन भने फरक पर्छ। तपाईँले सीले आर गर्छ भन्नुभयो भने तपाईँको साथीले सीले होइन टी गर्छ भनेर एन्सर दिएको हुन सक्नुहुन्छ। त्यस्तै तपाईँले उसले तपाईँको साथीले सीले टी गर्छ भनेको भए फेरि ईले आर गर्छ भन्नु पर्थ्यो। यसरी अल्टरनेटिभ सल्युसन आउन सक्छ, टोटल कस्टमा भने कुनै असर गर्दैन भनेर तपाईँले यसरी जब ऱ्यान्डमली तपाईँले असाइन गर्नुहुन्छ लास्टमा गएर यहाँ र यहाँ मध्ये यहाँ र यहाँ अथवा यहाँ र यहाँ भनेर असाइन गर्नुहुन्छ भने त्यो केसमा अल्टरनेटिभ सल्युसन मे एक्जिस्ट भनेर तपाईँले एकपटक लेखिदिएको हुनुपर्छ। ल, यसरी असाइनमेन्टमा मैले बताउनु पर्ने गराउनु पर्ने केही पनि बाँकी छैन। अब भोलिबाट मैले ट्रान्सपोर्टेसन प्रब्लम सुरु गर्छु। ट्रान्सपोर्टेसन प्रब्लम कतिजना हुनुहुन्छ?
सर अल्टरनेटिभ सोलुसन सुन्नु न, अल्टरनेटिभ सोलुसन भनेर लेख्ने कि टेबल माथि कि आन्सरको तल, कता लेख्ने?
हजुर, एन्सर आइसकेपछि तल यहाँ अब 60 मिनट पछि।
सर।
हजुर,
3को डी को यो म्याक्सिमाइजबाट गर्ने होइन र? एकचोटि हेरिदिनु न, मैले म्याक्सिमाइजबाट गर्ने।
कतिको पख्नु न, म मेरो कुरा सक्न दिनु। कतिजना हुनुहुन्छ अहिले?
30।
38,
30।
30।
30 30। ल, 30जना हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है, एकछिन लिभ नहुनु। अब हेर्नुहोस्, असाइनमेन्ट एकदम सजिलो प्रब्लम हो तपाईँलाई 5देखि।
टाइमै छैन सर।
हजुर,
Less than 1 minute.
Okay, भन्नु छिटो।
ए भोलिबाट मैले ट्रान्सपोर्टेसन।